जुन सिस्टमबाटै सपोर्ट गर्नलाई हामी केहीजना चाहिँ विराटनगरमा बस्छौँ, तर कन्ट्री अफिस चाहिँ काठमाडौँमै छ, मेन अफिस चाहिँ। अनि अहिले हामीलाई आएअनुसार चाहिँ 1000 थान झुल चाहिँ यहाँ सपोर्ट गर्नलाई अहिले तुरुन्तैलाई छ। सायद सर अशोक सरले पनि कुरा हजुरसँग गर्नुभएको छ। त्यसलाई चाहिँ कसरी बेनिफिसियरीसम्म कसरी ठ्याक्कै पुग्ने अनि कसरी बाँड्ने भन्ने कुरा हजुरसँग टिमसँग सल्लाह गरेर।
ए ठिक छ, हामी त्यो गर्छौँ, स्वास्थ्यबाट हेरेर गर्ने प्रयत्न गर्छौँ।
अब सर हाम्रो प्रपोज चाहिँ मेरो सर जस्तो हजुर गर्भवती हजुर कुन कुन वडाको त्यो जस्तो 1000 जना गर्भवती महिलालाई चाहिँ बाँड्न सक्यो भने अनि उहाँहरूले नि ठ्याक्कै बेनिफिसियरीले नै लिने गरेर गर्भवती महिला भनेपछि त उसँग पेटको बच्चालाई पनि सुरक्षित भयो, अरू सानो नानी छ भने पनि सुरक्षित भयो र अनि स्वास्थ्य संस्था मार्फत पनि बाँड्न सक्यो अलिकति त्यो भएको।
के अरे गर्भवतीलाई होइन त, प्रेग्नेन्ट कति हुन्छ, त्यसको लागि हामी गर्छौँ नि त, त्यो रेकर्ड गरेर वडामा भ्याएपछि सूचनाहरू गर्दा
सूचना गरौँ होला।
धन्यवाद।
त्यसको हामीले त्यो हजुरले एउटा उपलब्ध गराइदिनु होला फर्मेट, त्यसै नाम, गर्भवती महिलाको नाम होइन, अनि
हजुर हजुर
रिपोर्टिङ फर्मेट र
रिपोर्टिङ फर्मेट हामी सबै के के डकुमेन्ट चाहिन्छ।
हामी स्वास्थ्य महाशाखासँगै समन्वय गरेर हस्।
हजुर, उहाँसँग कोअर्डिनेट गर्नु मै अहिले काम गर्छु, फोकल पर्सन, की पर्सन।
हजुर सरसँग त उहाँ पाँच थर
करेन्ट सिचुएसनमा सबभन्दा धेरै मैले फोन गर्ने शाखाको
हजुर, उहाँ सर
अरूतिर खासै फोन गर्ने उमेशजी बिहान बेलुका।
उहाँ सरसँग त पाँच थर उहाँ हुँदैदेखि पहिल्यैदेखिको सम्बन्ध हो।
ए मजाको मान्छे लाग्छ मलाई पनि, हाँसिरहेको।
हजुर हुन्छ
हुन्छ सर, है त, हस्, धन्यवाद।
यता डाक्टर सङ्गीता शाह हुनुहुन्छ।
ए
उता उहाँ घर त यहीँ धरानमै हो,
म चाहिँ शैलेश भुजेल, मेरो चाहिँ धरान बनवाने हो।
श्यामको
ए ए यतै शैलेश
हजुर,
एउटै, तर एउटै संस्थाबाट
एउटै संस्थामा ए ल
एउटै टिम, एउटै टिम।
धरानमै रहेछ।
ठिक छ, खुसी लाग्यो सर है, thank you so much.
हस्।
हुन्छ,
सरसँग फोटो चाहिँ एउटा खिच्नु पर्ला।
ल आउनु न।
ए ल ल विदेशमा के दिनु
ल
मेयर साहबकोबाट।
त्यो।